नमस्कार यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म आज यहाँहरूलाई एआरबी स्टक आउट कसरी भर्ने, यसको डाटा इन्ट्री कसरी गर्ने भन्ने बारेको यो डेमो सहितको भिडियो लिएर आएको छु। सर्वप्रथम हामीले आफ्नो युजर नेम र पासवर्ड राखेर अरू भिडियोहरूमा जस्तै यहाँ साइन इन गर्नुपर्छ। यो साइन इन गरिसकेपछि यसरी ड्यासबोर्ड खुल्छ। तपाईँहरू यहाँ यो ड्यासबोर्डमा सेकेन्डमा छ एआरबी स्टक आउट, यहाँ क्लिक गरिसकेपछि तपाईँको अर्गनाइजेसन युनिट, एआरबी स्टक आउटको यो डाटा सेट अनि तपाईँले कुन महिनाको एआरबी स्टक आउटको डाटा इन्ट्री गर्दै हुनुहुन्छ त्यो अनुसारको यहाँ महिना छान्नुपर्ने हुन्छ। जनवरीको हामीले गर्दैछौँ भने अथवा हामी पुरानो वर्षको गर्दैछौँ भने हामी प्रिभियस इयर सेलेक्ट गरेर अनि 2020 हामी यहाँ सेलेक्ट गर्न सक्छौँ। जसरी यहाँ हेर्न सक्नुहुन्छ यो 2020, अब डिसेम्बरको भर्नुभएको छैन भने यहाँ डिसेम्बर सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी सेलेक्ट गरिसकेपछि यो भरिसकेको रहेछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसै गरी अब हामी नेक्स्ट इयरको हामी अप्रिल महिना 2021 को यहाँ भर्न छुटेको रहेछ हामीले यसलाई। अब तपाईँले यहाँ एक नम्बरमा देख्न सक्नुहुन्छ ARV stock out for this month yes or no भनेको छ। यहाँ तपाईँले यदि भएको भए यस बटन क्लिक गरेर यो ड्रप डाउनबाट कुन रेजिमेन कति दिनको लागि तपाईँले यहाँ सर्च गरेर खोज्न पनि सक्नुहुन्छ र यहाँ भएपछि यहाँ तल तपाईँ खोज्दै जान सक्नुहुन्छ। यसरी कुन रेजिमेन कति दिन, जस्तै उदाहरणको लागि एजिटी 3TC plus ABC तपाईँको एआरटी केन्द्रमा तपाईँको सेवाग्राहीले 2 दिन खान पाउनु भएन, तपाईँले कतै साइटहरूबाट पनि कसरी कोही म्यानेज गर्न सक्नु भएन, सेवाग्राहीले औषधि खान पाउनु भएन भने दिन र कुन रेजिमेन हो यसरी सेलेक्ट गरेर अप्सन छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 5वटा अप्सन छ। यो अप्सनभित्र हरेक यहाँ रेजिमेन छ, यो छानेर तपाईँले कति दिन यहाँ यसरी भर्न सक्नुहुन्छ। यदि तपाईँकोमा स्टक आउट भएको छैन भने तपाईँले यो नो मात्रै क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईँकोमा एआरबी स्टक आउट भएको छ भने जहिले भयो, जुन दिन भएको छ त्यो दिनै तपाईँले कुन महिना सेलेक्ट गरेर कुन रेजिमेन कति दिन स्टक आउट भयो तपाईँले तुरुन्त भर्नुपर्ने हुन्छ। यदि स्टक आउट नभएको खण्डमा तपाईँले महिना सकिएपछि तपाईँले यसलाई डाटा इन्ट्री गर्न सक्नुहुन्छ या नो गरेर तपाईँले यहाँ रन भ्यालिडेसन गरेर त्यस पछाडि कम्प्लिट गर्नुभयो भने सकियो। यो गर्न सक्नुहुन्छ। तपाईँले यता ड्यासबोर्डबाट पनि जान सक्नुहुन्छ। जस्तै हाम्रो यो मेनु बटन छ जाल जस्तै, यो मेनु बटनमा क्लिक गरेर डाटा इन्ट्री गरेर तपाईँले यहाँबाट पनि भर्न सक्नुहुन्छ। यहाँबाट पनि तपाईँले सम्बन्धित कुन महिनाको भर्न चाहनुभएको हो, कुन वर्षको, यहाँबाट यो प्रिभियस इयरको यसरी तपाईँले छानेर 19को यहाँ आयो, 19को डिसेम्बरको छुटेको रहेछ, तपाईँले यहाँ भर्न सक्नुहुन्छ। यहाँ नो गरेर रन भ्यालिडेसन गरेर तपाईँले कम्प्लिट बटन थिचिसकेपछि are you sure this data set is complete, तपाईँले ओके क्लिक गर्नुभयो भने यो चाहिँ तपाईँको यो एआरबी स्टक आउट तपाईँको केन्द्रमा एआरबी स्टक आउट एआरबी ड्रग्सहरू भइरहेको अवस्था यसले जानकारी दिन्छ। यदि भइहालेको खण्डमा तपाईँले यहाँ यस बटन क्लिक गरेर कुन रेजिमेन कति दिनसम्म स्टक आउट भयो तपाईँले यहाँ उल्लेख गर्न सक्नुहुन्छ। भन्दै यहाँहरूले यो स्टक आउट एआरबी स्टक आउटको यो डाटा इन्ट्री नियमित रूपमा अद्यावधिक गरी सहयोग पुर्याउनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। र यहाँहरूलाई यो भिडियो हेरेर यो भिडियोमा केही त्यस्तो कमी कमजोरीहरू भएकोमा रचनात्मक सुझावको अपेक्षा राख्दै भिडियोले यहाँहरूलाई कहीँ कतै कन्फ्युज भएको ठाउँमा मद्दत पुर्याउनेछ भन्ने हामीले आशा लिएका छौँ। धन्यवाद।